काले काले मिलेर खाउँ भाले भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको खोइरो खन्ने काठमाडौँ महानगरका मेयर बालेन शाह फेरि ओलीसँग भिडन्तमा उत्रिएका छन्। उसो त बा उपनामले परिचित प्रधानमन्त्री केपी शर्मा ओली र बालेन बीच बेला बेला भनाभन हुने गरेको छ। सुकुम्बासी बस्ती हटाउनेदेखि धरहराको पार्किङको विषयलाई लिएर ओलीको खोइरो खन्ने बालेन त भन्दा म के कम स्टाइलमा ओलीसँग दोहोरी खेल्ने गरेका छन्। हुन त ओली मात्रै होइन, सिङ्गो एमाले नै बालेनको पछि हात धोएर लाग्ने गरेको छ। बालेनको कामको विरोधमा एमालेका नेता कार्यकर्ता सडकमै उत्रिने गरेका छन्। केही समय अघि मात्रै न्यु रोड फुटपाथ विस्तारको काममा एमाले विरोध गरेको थियो। एमालेका नेता कार्यकर्ता नगर प्रहरीमाथि जाइलागेका थिए। त्यसपछि बालेनका स्वकीय सचिव भूपदेव शाहले न्यु रोडमा विरोध गर्ने स्थानीय नभई एमालेका नेता कार्यकर्ता भएको दावी गरेका थिए। ओली बालेन धरहरा पार्किङको विषयमा दोहोरी खेलिरहेकै बेला फेरि एमाले बालेन रोक्न कम्मर कसेको छ। काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। एमालेका नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीलाई भेटेरै रोक्न माग गरेका छन्। आफूलाई रोक्न खोजेपछि बालेनले बागमती, विष्णुमती र टुकुचा खोला वरिपरि थप संरचना बनाउन नपाइने भन्दै जनतामाझ भ्रम नछर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। अदालतको आदेश अनुसार यी खोला वरिपरि निर्माण निषेधित क्षेत्रको जानकारी महानगरले गराएको भन्दै गलत व्याख्या गरेर जनतामा भ्रम नपुर्याउन मेयर शाहको आग्रह छ। कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेशपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ, मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेका छन्। यी जग्गाहरूमा थप संरचना बनाउन नपाइने भन्दै उनले आदेश अनुसार जनताले जग्गा उपभोग गर्नबाट नरोकेको जानकारी गराएका छन्। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्न पाउनेछन्, मेयर शाहले भनेका छन्। अदालतको आदेशलाई महानगरको निर्णय भनेर गलत व्याख्या नगर्न उनले पार्टीका नेता कार्यकर्तालाई सुझाव दिएका छन्। 2065 मङ्सिर 1मा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकोमा सर्वोच्च अदालतले गत पुस 3मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्चको सो फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकेको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना समेत जारी गरेको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अन्तर्राष्ट्रिय रूपमा पनि संयुक्त राष्ट्र सङ्घको चाहिँ हामी एउटा सदस्य पनि, युएनको सदस्य पनि हौँ होइन। सन्धि सम्झौता पनि क्षेत्र अधिकारभित्रको त्योहरू गरिसकेका छौँ होइन। अब मैले बस जस्ट एउटा इक्जाम्पलको रूपमा चाहिँ सिडलाई लिएँ होइन। अब सिडले दिएको निर्देशन, सिडले दिएको सुझावहरू पनि हामी मानव अधिकारसँग सम्बन्धित होइन। अब इक्विटी र इक्वालिटीको कुराहरू छ होइन, के कति पालना गरेको छ त राज्यले होइन, त्यो चाहिँ अब यो समितिले पनि हेर्नुपर्छ होला मलाई जस्तो लाग्छ। त्यसकारण होइन, अनि त्यसले गर्दाखेरि त्यसको चाहिँ अनुगमन पार्ट चाहिँ भएको देखिँदैन। त्यसले गर्दा हामीले कति के काम गर्यो, के के काम गर्नुपर्ने छ होइन। जस्तै अब भर्खरै अब केही महिनापछि हाम्रो चाहिँ अब न्युयोर्कमा चाहिँ फेरि सम्मेलन हुँदैछ होइन, त्यसमा पनि अझ यो समीक्षा पनि अब सबै कन्ट्रीको हुनेवाला छ यो सिडको बैठकमा। त्यसले गर्दा हामीले चाहिँ अब प्रतिवेदन बुझाउनु पर्छ। अब त्यो प्रतिवेदनमा चाहिँ अब एकजना मन्त्रालयले, एउटा मन्त्रालयले सचिव बसेर टेबलमा बसेर लेखिदिएर त भएन, ओभरअल सबै सरकारवालासँग छलफल भएर जाँदैछ त्यो रिपोर्ट। कि एउटा सचिव अथवा दुईजना कर्मचारी बसेर रिपोर्ट लेखेर पठाइदिने गरेको अहिलेसम्मको ट्रेन्ड देखिया छ हामीले हेर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि त्यतातिर पनि हामीले मध्यनजर गर्नुपर्छ। र किन बार बार हामी चाहिँ अब यो तिम्रो भएन भनेर हामीलाई चाहिँ सिडले जहिले पनि फिडब्याक दिइरहेको छ, तर हामीले त्यसलाई कार्यान्वयन पक्ष चाहिँ हाम्रो चाहिँ कमजोर भएको हुनाले चाहिँ यसले गर्दा हाम्रो राष्ट्रको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति छविमा केही असर गर्छ र यतातिर पनि हामीले चाहिँ अनुगमन पार्टलाई पनि ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। धन्यवाद।
गरेर आएको छु, हिजो मात्रैको कुरा हो, त्यसकारण म आकर्षित भएँ बढी। ज्येष्ठ नागरिकबारे संविधानमा जुन बडो सम्मानका साथ उल्लेख गरेको कुरालाई हामी स्मरण गर्दैछौँ।
तर कानुन बनाउने क्रममा अब कानुनमा का माननीय मन्त्रीज्यू र कानुनका सचिवज्यू लगायतका समस्त चाहिँ विद्वत वर्ग यहाँ उपस्थित रहनु भएको छ। अस्ति चाहिँ यो एउटा कानुन बनाउने सन्दर्भमा अयोग्यताको क्रममा लेखिएको जुन क्रम थियो त्यसमा 65 वर्ष पुगेको अयोग्य हुनेछ भनेर लेखिया रहेछ, लेखिया छ। भनेपछि यो अयोग्यता 65 वर्ष तपाईहरू सबै दलको रास्वपा र राप्रपाको बाहेक कुनै पनि दलको सभापतिहरू 65 वर्षभन्दा कमको हुनुहुन्न, होइन? तर आफ्नै मान्छे आफ्नै अयोग्य, अहिले प्रधानमन्त्रीज्यूको उमेर पनि मलाई लाग्छ उहाँ पनि ज्येष्ठ सदस्य हुनुहुन्छ, तर त्यो कुरो उल्लेख गरिएको चाहिँ देखेँ मैले। चाहिँ त्यसमा मैले संशोधनको लागि चाहिँ ऊ पनि गरेको थिएँ। मैले गएर भने आफूलाई अयोग्य भन्नको लागि चाहिँ यो किन राखियो, बरु हटाइदिनुहोस् यसलाई, 65 किन राख्नुहुन्छ भन्ने हटाइदिनुहोस् भन्ने कुरो राखेको छु। त्यहाँदेखि मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरो के लेखियो भनेदेखि राजनैतिक दलसँग आबद्ध भएका व्यक्तिहरू अयोग्य हुनेछन् भन्ने लेखिया छ। त्यो कुरो हामी सबै मिलेर पास गर्छौँ, सबै राजनैतिक दलमा छौँ, होइन, आफै पास गर्छौँ। त्यसकारण राजनैतिक भिजन भएन भनेदेखि मलाई लाग्छ हामीले जति पनि प्रतिबद्ध भएका कुराहरू हामीले पुरा गर्न सक्दैनौँ। त्यसकारण यो कुरो पनि ठिक छैन भन्ने कुरो राखिएको।
म त्यति धेरै बोल्दैन थिएँ, सदनमा पनि म त्यति धेरै बोल्दिनँ र यहाँ पनि त्यति धेरै बोल्न नरुचाउने मान्छे मध्येमा पर्छु म। किनभने बोलेर कहिल्यै पनि त्यो बोलीको कुनै गैँया लागेको मैले देखिनँ, त्यसले गर्दा म बोल्दैन थिएँ। आज म अलिकति बोल्न मन लागेर नाम पनि लेखाएको हुँ। मैले एउटा कुरो बुझिरहेको छैन, यो देशमा हुन खोज्दैछ कि? मैले 46 साल पछाडिको कुराहरूबाट म सर्टकटमा आउँछु। म 46 साल पछाडि ठुल्ठुला उद्योग धन्दाहरू प्राइभेटाइजेसन गर्नेको नाममा सबै कल कारखानाहरू प्राइभेटाइजेसन गरियो। त्यसको छोटो समयमै त्यो कल कारखानाहरू सबै बन्द गरियो र त्यहाँका मजदुरहरूलाई विदेश पलायन हुन बाध्य बनाइयो। र अहिले दोस्रो फेजमा के छ भने ती उद्योग धन्दाहरू चाहिँ जब बन्द गरेपछि त्यसले चर्चिएको जग्गा जमिनलाई चाहिँ बिक्री गर्न पाउने चाहिँ बनाएर अगाडि बढाउन लागि छ। त्यस्तै अहिले पछिल्लो समयमा के भयो भने यो अहिलेको यो समस्या प्राधिकरणको यो टिओडी मिटर, ट्रङ्क लाइन र चाहिँ डेडिकेटेड लाइनको विषयमा पनि एउटा अचम्म अन्डा पहिला जन्मियो कि चल्ला पहिला जन्मियो भने जस्तो विषयलाई लिएर आज वर्षौँदेखिको यसको बारेमा छलफल भइराखेको छ। र एउटा यो प्राधिकरण एउटा 1 खर्ब चान्चुनको चाहिँ बिक्री गर्ने एउटा ठुलो संस्था हो, यो देशको मेरुदण्ड हो। हरेक कुराहरू गर्न यो संस्थाले र यो प्राधिकरणले चाहिँ नगर्ने हो भने यो देश अन्धकारमय हुन्छ र यहाँका सबै कल कारखानाहरू पलायन हुन्छन्। र यस्तो संस्था र अर्को के छ, यो सँगै भने ठुल्ठुला कल कारखानाहरू उद्योगपतिहरूको चाहिँ समस्या हो। यो दुईटाको बिचमा एउटा विकराल रूपमा यो समस्या खडा भएको छ। यो समस्या समाधान किन हुँदैन? सजिलो छ, रेकर्ड र शर्तको आधारमा निर्णय गर्ने हो भने यो ठुलो कुरै केही छैन। प्राधिकरणसँग भएको रेकर्ड र शर्तलाई आधार मानेर निर्णय गर्यो भने यो ठुलो कुरो केही पनि छैन। किन भइरहेको छैन? यो आश्चर्यजनक कुराहरू छ। कता कता एउटा अघि भर्खरै पूर्ववक्ता मान्यज्यूले भनिसक्नु भएको छ कि एउटा वाइट बडी विमान इटलीमा लगेर राखिएको छ, दोस्रो पनि त्यसको पछि पछि जाँदैछ भनेपछि त यो नेपाल एयरलाइन्स त बन्द हुने अवस्थामा हुँदै हुँदै गएर अब बन्दै हुने अवस्थामा छ। र अर्को एउटा चाहिँ मैले के कता कता शङ्काजनक अवस्था मैले के देखेको छु भने कहीँ यो प्राधिकरणलाई पनि बन्द गराउने चक्कर त चलिरहेको छैन यो देशमा। कहिले कुन खोलो दियो अरे, कहिले कहिले कुन खोलो दियो, कहिले कुन नदी दियो, कहिले कसलाई दियो भन्ने मात्रै सुनिराखेको छ। यो प्राधिकरण नै जिम्मा लगाइदियो र यसलाई धराशयी बनाइदियो भने त सबै चाहिँ त्यो सहज हुने अवस्थालाई यो अगाडि बढ्न खोजिराखेको त छैन। त्यसले गर्दा किनभने रेकर्ड र शर्तको आधारमा हामीले मूल्याङ्कन गऱ्यौँ भने यो कति पैसा तिर्नुपर्ने, कति पैसा लिनुपर्ने प्राधिकरणले सहज रूपमा देखिने कुरा आज यति धेरै, आज यत्रो दिनदेखिको यसमा छलफल भइरहेको छ। यो छलफलमा सबै कुराहरू आइसकेको छ, तर पनि यो केही पनि निष्कर्षमा पुग्दैन। यो महालेखाले निर्णय गरेको छ, न्यायालयले निर्णय गरेको छ। यो निर्णयभन्दा फरक तरिकाले हामी जाने हो भने त्यो वास्तवमै विभिन्न ती निकायहरूलाई ठुलो धक्का पर्ने पनि मैले देखेको छु। त्यसले गर्दा हामी यो रेकर्ड र शर्तको आधारमा एउटा निर्णयमा पुग्यौँ भने र यो अहिले यो तुरुन्तै निर्णय गर्न सकिँदैन भने एउटा यस्तो राम्रो एउटा कमिटी गठन गरौँ सानो, जसले चाहिँ क्षमतावान साथीहरूलाई चाहिँ हामीले समावेश गरेर एउटा कमिटी गठन गरौँ र एउटा निर्णयमा पुगौँ। होइन भने हेर्नुहोस्, एउटा मैले सुनिराखेको छु मार्केटमा पछिल्लो समयमा हल्ला, प्राधिकरणले अन्याय गर्यो भएर एउटा कुरो चलिरहेको छ भन्दा कोही शर्त पक्ष र विपक्षमा मान्नेहरू चाहिँ भएको छ भन्ने कुराहरू नै आइरहेको छ। र अर्को हल्ला के आइरहेको छ भने उद्योग धन्दा प्राइभेट काम गरेर बसेकाहरूलाई पनि अहिलेसम्मको नियमन निकायभन्दा थप अर्को नियमन निकाय चाहिँ थपिँदैछ भन्ने पनि सुनिएको छ। जस्तो उद्योग धन्दामा लेखा परीक्षणदेखि लिएर सबै कुराहरू स्थानीय लेभलको चाहिँ करदेखि लिएर के अरे ठुला करदातादेखि लिएर महालेखाले चाहिँ नियमन गरिराखेको छ। त्यतिले पुगेन भएर अर्को एउटा निकाय पनि थप्ने अरे भन्ने कुरा सुनिएको छ। यतातिर प्राधिकरणलाई यो तरिकाले धराशयी बनाउने, अर्कोतिर चाहिँ त्यो उद्योग धन्दा चलाएर बसेका चाहिँ उद्योगपतिहरूलाई अर्को चाहिँ थप निकाय चाहिँ राखेपछि यो देशको उद्योग धन्दा प्राधिकरण सबैलाई धराशायी बनाउने कुनै षड्यन्त्र त यो देशमा भइराखेको छैन। त्यसले गर्दा सभापतिज्यू, हामीले यसलाई निर्णय गर्दा त्यति हल्का रूपमा निर्णय गर्नु हुन्छ भन्ने मलाई लागेको छैन। किनभने महालेखाले निर्णय गरेको छ, न्यायालयले निर्णय गरेको छ, अन्य चिजले धेरैले निर्णय गरेको छ। र अर्कोतर्फ उद्योगीहरूको विपक्ष या पक्ष होइन, प्राधिकरणको पक्ष या विपक्षमा होइन, र यो पोलिटिकल आँखाले, राजनीतिक आँखाले हेरेर होइन, यो रेकर्ड र शर्तको आधारमा हेरेर यो निर्णय गर्न जरुरी छ। अन्यथा यसले धेरै नराम्रो रूप लिन्छ र यसले वास्तवमा राम्रो अवस्थामा जान्न भन्ने मलाई लाग्दछ। त्यसले गर्दा सबै कुराहरू मान्यज्यूहरूबाट आइसकेको छ। भोलिको दिनहरूमा यति ठुलो संस्था धराशयी भयो भने र त्यति ठुल्ठुला उद्योग धन्दाहरू बर्बाद भयो भने यसको जिम्मेवारी को लिने? हामीले यति हल्का रूपमा चाहिँ हामीले निर्णय हुन्न भन्ने मलाई विश्वास छ। यसरी नै अगाडि जाओस् भन्ने मैले शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।